Hello guys, welcome back. आज म फेरि भोल्युमेट्रिक एनालिसिसको अर्को पार्ट लिएर आएको छु, पार्ट 10। यो क्वेसन मलाई सृष्टि लामिछानेज्यूले कमेन्टमा सोध्नु भएको छ। उहाँलाई यो क्वेसनको लागि thank you. अनि यो क्वेसन उहाँले यो अस्मिता कोल्ड is gold उहाँलाई इयर मेन्सन गर्नुभएको छ। यो 2071को सप्लिमेन्ट्रीको क्वेसन नम्बर 25 सोध्नु भएको छ। उहाँको क्वेसन के रहेछ कि what volume of 90% sulphuric acid having density 1.85 gram per cc and what mass of water must be taken to prepare 100 cc of 15% solution of sulphuric acid having the density 1.1 gram per cc? First of all हामीलाई के बुझ्नु पर्यो कि जुन पनि क्वेसनमा हामीलाई पर्सेन्टेज प्युरिटी प्लस डेन्सिटी दिइहाल्यो भने, पर्सेन्टेज प्युरिटी र डेन्सिटी और स्पेसिफिक ग्राभिटी भनेको एउटै कुरा हो। त्यो दिइहाल्यो भने हामीलाई के बुझ्नु पर्यो कि त्यसको नर्मालिटी दिइसकेछ। जस्तै हामीलाई यहाँ सेकेन्ड पार्टमा पनि पर्सेन्टेज प्युरिटी र नर्मालिटी दिएको छ र हामीलाई यहाँ फर्स्ट पार्टमा पनि पर्सेन्टेज प्युरिटी र डेन्सिटी दिएको छ। त्यसको मिनिङ के? हामीलाई फर्स्टको र सेकेन्डको नर्मालिटी दिएको छ र सेकेन्ड पार्टमा हामीलाई भोल्युम पनि दिएको छ, भोल्युम पनि दिएको छ। अनि हामीलाई क्वेसन के सोधिरहेको छ? जस्तै म तपाईँलाई अब एउटा बेसिक फर्मेट भन्छु है। बेसिक फर्मेट भन्दाखेरि के भन्छ, यो क्वेसनमा के भनिरहेको छ कि एउटा बिकर छ, मानौँ यो बिकर छ है। यो बिकरमा हामीलाई के 100 एमएलको H2SO4 बनाउनु छ, 100 एमएलको H2SO4 बनाउनु छ। त्यसको पर्सेन्टेज प्युरिटी कति होस्? 15%। र त्यसको डेन्सिटी कति होस्? डेन्सिटी कति होस् हामीलाई? 1.1 ग्राम पर सिसी होस्। यति हामीलाई यो डेन्सिटी होस्, यति हामीले त क्वेसनले भनिरहेको छ। तर हामीलाई के गर्नु पर्यो कि एउटा H2SO4 लिनु पर्यो, यो H2SO4को लिनु पर्यो, H2SO4 लिनु पर्यो। त्यसको पर्सेन्टेज प्युरिटी कति? 90% हुनु पर्यो। त्यसको डेन्सिटी कति हुनु पर्यो? 1.85 ग्राम पर सिसी हुनु पर्यो। र यसलाई यसमा मिक्स गर्नु पर्यो है। फेरि एउटा के गर्नु पर्यो कि वाटर लिनु पर्यो। वाटरलाई के त्यसको certain mass M equals to what, हामीलाई यो दुवैलाई मिक्स गरेर हामीलाई के गर्नु छ कि 100 एमएल बनाउनु छ। अब हामीले हेरौँ, यहाँ स्पेसिफिक डेन्सिटी दिएको छ, त्यसको मिनिङ के भयो कि यसको नर्मालिटी दिएको छ र भोल्युम हामीलाई पत्ता लगाउनु छ। भी इक्वल्स टु म अर्कोले लेख्छु है। जस्तै यो V1 equals to what हामीले पत्ता लगाउनु छ र यहाँ हामीलाई V2 equals to दिएको छ र यो सबैबाट हामीलाई के आउँछ? N2 आउँछ। अनि यहाँबाट यतिबाट हामीलाई के आउँछ? N1 आउँछ। भन्दाखेरि के हामीले नर्मालिटी इक्वेसन लगाएर यो दुवै युज गर्यो भने के हामीलाई सर्टन भोल्युम आउँछ। त्यो भोल्युम मानौँ कि यति आयो, त्यो भोल्युम आयो यति, के यो H2SO4को भोल्युम आयो। यो कसको? यसको। यहाँ V1 आयो, हामीलाई V1 आयो र हामीलाई यो V1लाई सर्टन V1 आयो र यो V1लाई कति पुर्याउनु छ हामीलाई? 100 एमएल। क्वेसनले भनिरहेको छ के to prepare the 100 cc of 15% of sulphuric acid भन्दाखेरि के टु प्रिपेयर भन्दाखेरि जति भोल्युम आएको छ त्यसमा हामीले के एक्स्ट्रा वाटर हाल्ने ताकि त्यो 100 एमएल पुग्छ। भन्दाखेरि के हामीले यति वाटर हाल्नु पर्यो, यो माथिको जति छ नि त्यति वाटर हालेपछि हामीले के हुन्छ कि यो 100 एमएलसम्म पुग्छ। त्यस्तै यो मैले बेसिक कन्सेप्ट भनेको। त्यसपछि म तपाईँलाई अब यो क्वेसन सल्भ गर्छु है। मैले एकचोटि अझै भन्छु, जब जुनै पनि क्वेसनमा पनि पर्सेन्टेज प्युरिटी प्लस त्यसको स्पेसिफिक डेन्सिटी दिइहाल्यो भन्दाखेरि चाहे स्पेसिफिक ग्राभिटी दिइहाल्यो, त्यसको नर्मालिटी दिएको छ। अब हामी लेखौँ गिभेन। गिभेनमा के लेखौँ? पर्सेन्टेज PURI, त्यो percentage purity of H2SO4 कति दिएछ? 95%। अनि डेन्सिटी DENSIT, density or डेन्सिटीलाई के लेख्नु पर्यो? SPECIFF, specific gravity, GRAVITY, specific SPECIFIC, specific gravity पनि लेख्न पाइयो। त्यसको मिनिङ के हो हामीलाई? 1.85 gram per cc। Let VOLU volume be V1। हामीलाई यो पनि पत्ता लगाउनु छ के यो पनि पत्ता लगाउनु छ हामीलाई, यो पत्ता लगाउनु छ। यो नलेख्ने, हामीले यसो लेख्नु पर्यो। Now we know, हामीलाई थाहै छ कि नर्मालिटीको फर्मुला के हो? नर्मालिटीको के हो? Percentage purity into specific gravity या density into 10 by equivalent weight। अब हेर्नुहोस्, हामीले के H2SO4को निकाल्नु छ, त्यसको मिनिङ के भयो? Equivalent weight of H2SO4 is 49। हामीले त्यो थाहै छ। अब हेर्नुहोस्, percentage purity 95%, specific gravity 1.85 into 10 by equivalent भन्दाखेरि के 49। हामीले कति आउँछ त्यो हेरौँ अब। अनि 90, sorry, 95 into 1.85 into 10 by 49 कति आयो हामीलाई? 35.8673 N आयो। यो एन के को हामीलाई? Therefore NORMALI त्यो normality N1 equals कति आयो हामीलाई? 35.8673 N। यो हामीलाई एउटा आयो। र अर्को पनि दिएछ कि 100 ml also percentage PURIT, percentage purity of H2SO4 कति दिएछ हामीलाई? 15% percentage purity and DENSITY density of H2SO4 equals कति दिएको छ हामीलाई? 1.1 ग्राम पर सिसी। अब हामीले यो दुइटा युटिलाइज गरेर के गर्नु पऱ्यो कि एउटा नर्मालिटी निकाल्नु पऱ्यो र भल्युम पनि दिएको छ कि VOLUME volume V2 equals कति दिएको छ हामीलाई? 100 ml दिएको छ। अब के हामीले यो दुवै युटिलाइज गरेर अर्को नर्मालिटी निकाल्नु पऱ्यो। जस्तै N2 equals के हुन्छ? Percentage purity into specific gravity into 10 by equivalent weight. Percentage purity 15% into specific gravity हामीलाई कति? 1.1 into 10 by 49। कति भयो? अब हेरौँ यहाँ 15 into 1.1 into 1.1 into 10 by 49, 15 into 1.1 10 by 49 भन्दाखेरि कति हामीलाई? 3.3673 N भन्दाखेरि हामीलाई एन यति आयो। अब using NORMALITY normality equation, using normality equation के V1 N1 equals to V2 N2। V1 हामीलाई थाहा छैन, N1 कति आएछ हामीलाई? 35.8673, भोल्युम हामीलाई 100 ml दिएछ अनि N2 3.3673। Therefore V1 equals to कति हुन्छ? 100 into 3.3673 by 35.8673। अब हेर्नुहोस्, अब कति आउँछ हामीलाई? 100 into 3.3673 by 35.867, sorry, 868673 कति आयो हामीलाई? 9.38 ml। Therefore the volume of H2SO4 having PURIT purity 95% and DENSITY density कति छ? डेन्सिटी हामीलाई 1.85 is कति? 9.38 ml। यो भयो हामीलाई ml यतिको भयो। मैले अगाडिको फिगरमा नै भनेको थिएँ, जस्तै यसको फिगरमा म यता फेरि बनाइदिरहेको छु। मैले के भनेको थिएँ कि हामीलाई 100 ml बनाउनु छ, 100 ml बनाउनु छ र यसमा एउटा H2SO4 हालिरहेछौँ, H2SO4 हालिरहेछौँ, H2SO4 हालिरहेछौँ र यसको भोल्युम कति आइदियो हामीलाई? अब मानौँ यति आइदियो। भोल्युम कति आइदियो हामीलाई? 9.38 ml आइदियो, 9.38 ml आइदियो। अब हामीले के गर्नु पर्यो? हेर्नुहोस्, हामीलाई के भन्छ कि what is the mass of the water, तर मासलाई रिलेसन गर्नुको लागि के हो भने हामीले भोल्युमबाट जानु पर्यो। किन? Density equals to mass by volume. Density हामीलाई थाहा छ कि ग्राममा छ भन्दाखेरि 1 ग्राम पर सिसी हुन्छ, अनि तपाईँलाई केजीमा छ भने 1000 kg per meter cube हुन्छ। त्यसैको लागि हामीलाई डेन्सिटी थाहा छ, भोल्युम पत्ता लगाउनु पर्यो। भोल्युम कसरी पत्ता लगाउने? हेर्नुहोस्, यो बिकरमा हामीले 100 ml बनाउनु छ र त्यसमा H2SO4 कति छ? 9.38 भन्दाखेरि के जति बाँकी छ, मैले अगाडि नै भनेको थिएँ कि यति कुरा यति जति बाँकी छ यो माथिको, जस्तै यो माथिको यति जति बाँकी छ, यति होइन, यति बाँकी भनेको के हो? हामीले त वाटर हाल्नु पऱ्यो, तब नै त 100 ml जान्छ। भन्दाखेरि या हामीले यति अमाउन्ट अफ वाटर हाल्नु पर्यो। Now AMOUNT amount of water that SHOUD should be added. यो अमाउन्ट अफ वाटर भन्दाखेरि के हो? That is volume. हामीलाई भोल्युम एड गर्नु पर्यो। That is 100बाट यति घटाइदियो भने यति आउँछ 9.38, कति आउँछ? 90 आउँछ, कति आउँछ खोइ हेरौँ, 90तिर आउँछ। 900 minus 9.38 equals to कति आयो? 90.62 ml आयो। यो के हामीले volume. Also we have density equals to mass by volume. Therefore mass equals to density into volume, and density of the water is 1 gram per cc or 1000 kg per meter cube. यति भयो भने ml केमा जान्छ। अनि डेन्सिटी हेर्नुहोस्, डेन्सिटी भन्दाखेरि के 1 इन्टु भोल्युम 90.62 ml, मास भन्दाखेरि के मास यो ग्राम आउँछ भन्दाखेरि कति आयो? 90 point, sorry यहाँ 90 हुन्छ, 90.62 gram. Hence Hence the AMO amount of, sorry, hence the mass of water is कति? 90.62 ग्राम। यति गर्दाखेरि हामीलाई यो क्वेसन पुग्छ। मैले एकचोटि अझै तपाईँलाई कन्सेप्ट भनिदिरहेको छु। जस्तै मैले पहिला एन्सर तपाईँलाई हेराइदिएको छु, एन्सर म्याच भएको भएन। 90.64, मेरो 90.62 आयो, त्यो डेसिमलको यता राउन्ड अप गर्दाको कारणले। अनि 9.36, 9.38 यति हाम्रो आइदियो, हाम्रो एन्सर राइट छ। म एकचोटि अझै तपाईँलाई कन्सेप्ट बुझाइदिरहेको छु। जस्तै हामीले के भनेको थियो कि एउटा H2SO4 दिएछ र एउटा बिकर दियो। बिकरमा हामीले कति 100 एमएलको बनाउनु पर्यो, बिकरमा 100 एमएलको बनाउनु पर्यो त अर्को H2SO4 जसको स्पेसिफिक डेन्सिटी तपाईँलाई 1.1 छ अनि त्यसको पर्सेन्टेज 100% हुनु पर्यो। र त्यसमा हामीलाई के गर्नु पर्यो कि वाटर पनि एड गर्नु पर्यो, त्यसको भोल्युम V2 equal something, sorry, वाटरको मास हामीले एड गर्नु पर्यो र यसको समथिङ भोल्युम एड गर्नु पर्यो। हामीले के गर्यो कि यो युज गरेर एउटा भोल्युम निकाल्यो र यो भोल्युम यति आइदियो भन्दाखेरि कि हामीलाई भी आइदियो र यति 100 एमएल बनाउँछ भन्दाखेरि के 100 माइनस V1 गर्दाखेरि के भोल्युम अफ the water आउँछ। यो पुरा यो भोल्युम अफ the water यो हो। अनि भोल्युम आएपछि हामीलाई थाहा छ density equal to mass by volume, therefore mass equals to density into volume गरेपछि हामीले कति आयो? 1 इन्टु भोल्युम कति आएको थियो? 90.36 equal to 90.36 ग्राम हाम्रो एन्सर आउँछ। यति भन्दै आजको लागि यो न्युमेरिकललाई यति नै। म अर्कोचोटि अर्को न्युमेरिकल लिएर आउनेछु। तबसम्म thank you. यदि तपाईँलाई कुनै क्वेसन छ भने या कुनै डाउट लाग्यो भने मलाई यहाँ भन्न सक्नुहुन्छ, म तपाईँलाई क्लियर गर्न ट्राई गर्छु। अनि म अर्को भिडियोमा त आउने छु तपाईँसँग अर्को न्युमेरिकल लिएर। अहिले मेरो पार्ट 10 हो, म 12, 11सम्म पनि लिएर आउनेछु। तबसम्मको लागि thank you.